सम्पूर्णमा नमस्कार। मेरो कविताको शीर्षक रहेको छ राष्ट्रिय निर्माणमा युवा सहभागिता। हातमा हरियो पासपोर्ट बोकेर सपनाका हरिया नोट कमाउन, सुनको बोट उम्रने भूमि छाडेर मरुभूमिमा भाँसिने ए साइला काइलाहरू हो। तिम्रा रक्तवाहिनी नसाहरूमा पृथ्वी नारायण, भीमसेन र बलभद्रको तातो रगत सलबलाइरहेको छ। तिम्रा बलिष्ठ पाखुरीहरूमा पहाडलाई जुरुक्क उचोल्ने अदम्य आँट र साहस लुकेको छ। तिम्रा कर्मशील हत्केलामा मञ्जुश्री र अरनिको सलबलाइरहेका छन्। तिम्रा चञ्चल नयनहरूमा नेपोलियनको दूरदर्शिता लुकेको छ। तिम्रा ऊर्जाशील मस्तिष्कमा भानु मोतीराम र लक्ष्मी प्रसाद तछाड मछाड गरिरहेका छन्। तिमीले तिमीलाई देखेनौ कि? देखेर पनि चिनेनौ कि? आफ्नै माटोको सुवास बिर्सेर अरूको आकाशमा भाग्य खोजिरहेछौ तिमी। तर सम्झ ए साइला काइला, तिमी श्रम बेच्न जन्मेका होइनौ, तिमी राष्ट्र उठाउन जन्मेका हौ। तिम्रा काँधमा देशको सपना छ, हातमा भविष्यको हलो छ र निधारमा इतिहास लेख्ने पसिना छ। विदेशको चकमन्न सडकमा छाया बनेर नहिँड, आफ्नै गाउँको गोरेटोमा सूर्य बनेर हिँड। विदेशको चकमन्न सडकमा छाया बनेर नहिँड, आफ्नै गाउँको गोरेटोमा छाया सूर्य बनेर हिँड। यहाँ तिम्रो पसिनाले सिँचिएको बाली देशको आत्मा हो। सुनको बोट अरूको मरुभूमिमा होइन, यहीँ उम्रन्छ। यदि तिमीले डर होइन दायित्व रोप्यौ भने। अब पनि नसोध देशले मलाई के दियो, एक पटक सोच मैले देशलाई के दिए। अब पनि नसोध देशले मलाई के दियो, एक पटक सोच मैले देशलाई के दिए। किनकि देश भनेको सरकार होइन, नक्सामा कोरिएको रेखा होइन। देश भनेको तिमी हौ र तिमी उठ्यौ भने नेपाल कहिल्यै ढल्दैन। धन्यवाद।